दर्शकहरू एकैछिन यो कुरा सुन्नुहोस् त, जुन युवराज सफलले रमेश लेखकलाई मुद्दा हालेपछि युवराज सफललाई आयो ज्यान मार्ने धम्की। र ज्यान मार्ने धम्की कसले दियो र किन दियो, यो सम्पूर्ण डिटेल हेर्नुहोस् उहाँको आवाजबाट जस्ताको तस्तै।
के लेखा ल भन, के लेखा हो?
अनि तिमी भाइ त डन रहेछौ यार, अनि कहाँ भेट्ने हो हामी?
एकछिन कुरा नगरेर चाहिँ यहाँ रेकर्ड गरेँ।
त्यो मेरो भाइहरूले त्यो नम्बर दिएछ पहिला, त्यो नम्बर मैले दिएछ, त्यो आएको फोनहरू त रिसिभ गर्नु न पहिला।
भाइ तिमी कहाँको डन हो? ल म पनि डन हो क्या।
ल डन हो भने ल नम्बर सेन्ड गर, म अहिले मान्छे पठाउँछु, अनि थाहा हुन्छ हौ।
अनि अघि तिम्रो भाइहरूले चाहिँ अघि मलाई फोन हानिरहेको थियो अरे त, नम्बर रहन्छ तिनीहरूसँग?
नम्बर छ, तिमी फोन कहाँको फोन उठाउनु? मैले भने नि यार, तिमीलाई मैले
यहाँ सुन न भाइ, यहाँ सुन, तिमी यहाँ सुन, तरुण दलको केन्द्रीय सदस्य होइन, देउबा नै भए पनि मलाई
दर्शकहरू जुन आवाज सुन्नुभयो, जुन सानो भाइको आवाज हो, को हुन् र किन धम्की दियो सानो भाइले, जुन केपीलाई झोलाई शेरबहादुर देउपालाई पनि धम्की दिन्छु भनेर सिधै मार्छु खोजी खोजी भनेका छन्। आदरणीय दर्शकहरू, विश्वभरिको कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। बाँकी सुन्नुहोस् उहाँको अडियो रेकर्ड।
मतलब छैन, तिमीलाई म चिन्दिनँ। तिमीले सुन, तिमीले म्यासेज गरेर यहाँ त्यहाँ गरेर फाइदा त केही छ, रमाइलो त एकछिन भयो होइन, मैले पनि फेसबुकमा हालिदिएँ, 400-500 जना मान्छेले पनि चिने होइन, त्यो त राम्रै भइरहेको छ
अरे मलाई कति माथिबाट कस्तो के आइरहेको छ, टर्चर कत्रो आइरहेको छ, त्यो विषय तिमीले देखा सुनेको छैन, देखा पनि त छैन।
होइन। अनि तिमी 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 सुन, तिमी रमेश लेखकलाई अस्ति भेटेर फोटो खिचाउँ, उनलाई म सपोर्टर पनि हो, खालि अब उनलाई चाहिँ किन चाहिँ विवादमा आएपछि बल्ल भाइ भनेर मैले गरेँ हुँ होइन, तर चाहिँ किन त्यसरी चाहिँ अब त्यसै
तिमीले पो रमाइलो भयो, मलाई त रमाइलो भएन। गरे पनि
च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।
धम्की दिन मिल्छ भाइ?
नमस्कार दर्शकहरू, म आरजे। दर्शकहरू सदाका दिन जस्तै आज पनि मैले एक्सक्लुसिभ भिडियो लिएर आएको छु, जुन तपाईँले दृश्य र हाइलाइटबाट बुझिसक्नु भएको छ, जुन गृहमन्त्री रमेश लेखक र युवराज सफलको मुद्दा चलेपछि युवराज सफलले जुन गृहमन्त्री रमेश लेखकलाई जुन भ्रष्टाचारमा मुद्दा हालेपछि एकजना व्यक्ति सानो भाइ भन्नेले उहाँलाई ज्यान मार्ने धम्की दिएका छन् र अडियो रेकर्ड गरेका छन्, खोजी खोजी मार्छु पनि भनेका छन्। दर्शकमा यो भनाइ कस्तो रह्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई एकदमै सेयर गर्नुहोला। बाँकी सुन्नुहोस् उहाँकै आवाजबाट।
धम्की दिन मिल्छ?
उत्तेजना हाल्नु पर्यो। अरे धम्की म तिमीलाई मात्रै होइन, म त्यसको के प्रधानमन्त्री हत्या केपीलाई पनि
म डराउन्न भाइ, म डराउन्न भाइ, तिमी भाइ नै हो, सानो नामैले मलाई तिमी सानो भाइ हो होइन, सानो मान्छे हो तिमी।
सानो भाइ भन्ने को हो भने त्यो समयले देखाउँछ, त्यो समयले देखाउँछ।
ए भाइ यहाँ सुन भाइ, मैले भन्दैछु अरू जस्तो म होइन, म लागेपछि सक्यो फेरि, तर भाइले अब जे भनेको छ मैले केही बिर्सेँ, म हटाउनु नि हटाउँदिनँ।
पहिला मेरो
अर्कोदेखि म्यासेज मलाई गर्ने होइन, मैले चाहेँ भने नि यो रेकर्ड गरेर यो भोइस रेकर्ड पनि लगेर म ल्याइदिन सक्छु फेरि म।
रेकर्ड गर्नु न, मैले भने तिम्रो छ नि यो सबैलाई म ओन्ली वान छुटेको ल के के गर्न सक्छौ तिमी आफ्नो हातबाट गर्ने चिज गर। जब मैले एक्सन लिन्छु नि, मेरो भाइहरू फोन उठाउनु हैसियत छैन होइन।
ए भाइ तिम्रो भाइ सुन बाबु सुन, तिम्रो भाइसँग नम्बर रहेछ भने मसँग किन माग्यो त हौ नम्बर? अलि हुने र पत्याउने कुरा गर भाइ।
नम्बर हामीसँग त्यो आएको कति 4-5 वटा नम्बरबाट फोन आएको
एउटा कसैले नि फोन गरेको छैन, कसैले फोन गरेको छैन भाइ।
किन आएको छैन?
कसले फोन गर्ने दम छ यार हामीलाई?
म नम्बर पनि भनिदिन्छु, यो नम्बर तपाईँको होइन। ल एक सेकेन्ड है त, यो नम्बर तपाईँको हो त?
ल भन कुन
तपाईँलाई कति फोन आएको छ? एक सेकेन्ड,
एकचोटि कसैले फोन गर्ने, कसको दम छ यार फोन गर्ने हामीलाई?
यो 9851324357 तपाईँको नम्बर होइन यो?
कहाँ मेरो नम्बर हुन्छ यार, यहाँ मेरो सचिवालयले उठाउँछ यो नम्बर, मेरो सचिवालयले हेर्छन् क्या, म फोनै बोक्दिनँ।
मैले भने नि हेरेर सफल, मैले पहिला पनि तपाईँसँग मेरो अर्को आइडीसँग राम्रो कुराकानी भएको हो होइन। अहिले आएर चाहिँ मेरो यो पोस्ट पनि गरेको ठिकै छ, मलाई यो आपत्ति मलाई के पनि छैन। अब हात कुकुर भुक्दै गर्छ, हात्ती लम्बिँदै गर्छ, मलाई
अनि किन भुकिया त त्यसरी मेसेजमा आएर कुकुर त्यसरी भुक्नुहुन्छ त? हात्ती लम्किरहेको बेलामा
होइन म यस्तो यस्तो त्यो गृहमन्त्री त्यो जुन त्यो मुद्दाहरू फिर्ता गर, त्यो बरु तिमीलाई के के चाहिन्छ बरु हामी मिलाउँछौँ।
को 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 के गर्ने फिर्ता गर्नलाई के गर्ने त भाइ? ल भन नि त, के गर्ने फिर्ता गरेर के काम?
त्यो जुन मुद्दाहरू छ म तिमीलाई के चाहिन्छ त्यो सबै वातावरण हामी मिलाउँछौँ।
ए मलाई त केही पनि चाहिँदैन, म त नाङ्गा हो, पुङ्गा हो होइन, जोगी हो। बरु एउटा कुटी मिलाइदियो भने त मलाई एउटा कुटीमा बस्ने आनन्दले, कुटी कुटी जङ्गलतिर आनन्दले बस्ने कुटी हुन्छ नि, जङ्गलमा जोगी बस्ने,
के कुटी हेर है, म भन्छु अरू कुरा थाहा छैन, म त्यो मुद्दाहरू खुरुक्क फिर्ता गर।
कुनै हालेर फिर्ता हुन्न। शेरबहादुर देउबा नि, शेरबहादुर देउबाले आएर भन्छ नि फिर्ता हुन्न भाइ,
फेरि त्यसो भयो भने के मर्ने विचार छ अनि
मर्ने विचार छ भाइ। तिमी जोगिएर हिँड नि भाइ, फेरि कुन तुला बसेर बोल्दैछ भाइ?
तुलामा हेर, त्यसको पढाइमा चाहिँ केपी शर्मा ओलीलाई सोध न, सानो भाइ भन्नेको उसलाई थाहा छ कि त्यसको शर्मा सोध।
तिमी मलाई सानो भाइ, सानो भाइ हो क्या तिमी? सानो मान्छे हो भाइ होला।
हो अब जो कसरी सुट हुन्छ, कसरी खुट्टामा गोली लाग्छ नि त्यो समयले देखाउँछ। अहिले धेरै
हामी ए भाइ हामी पनि गोली चलाएरै हानेर आएको मान्छे हो नि भाइ। फेरि त्यो अलि विगत हेर है फेरि, विगत हेर है फेरि, युवराज सफल विगत हेर भाइ।
ए
फेरि म हामी तिमीहरू जस्तो त्यो चाहिँ त्यो गरेर आएको मान्छे होइन नि फेरि, विगत हेर नि भाइ। फेरि म दुश्मनी गर्दिनँ, गरेपछि फेरि राम्रो हुन्न भाइ। फेरि विचार गर है, तिमीलाई राम्रोसँग भन्दैछु मैले, तिमी तरुण दलका चाहिँ जोसुकै भए पनि
या म ओपन चलाए म दिइरहेको छु त, तिम्रो हातबाट हुने चाहिँ तिमी गर, म मेरो हातबाट हुने चिज म गर्छु।
Please subscribe,
है। तिमी यस्ता
ल गर न।
like and touch bell icon.
झिना मसिना मान्छे छ, मलाई केही गर्नु पनि छैन। अब क्रिया यदि भयो भने प्रतिक्रिया अनि देऊला नि त, अहिले केही छैन, मलाई त्यो मतलब छैन। यस्ता कति आए कति गए, AK-47 बोकेर आए, के लिएर आए, मलाई टाइमै तोकेर चाहिँ आए, कोही माइकेलाले दशा लागेको छ भन्ने बेग्लै कुरो हो भाइ। तिमी होइन भने साइड लाग भाइ।
पहिला मेरो समूहको फोन उठाउने हैसियत गर्नु न, त्यहाँपछि थाहा हुन्छ कि अनि को के हो।
कोसँग तिमी आफै? भाइ तिमीसँगै बोल्दैछु त, को अर्को मान्छे यार? नोकर चाकरसँग बोल्दिनँ नि त म भाइ, तिमी आफै बोल न, के भन्नु पऱ्यो ल भन्नु।
मेरो फोन किन उठ्दैन त? अनि किन मलाई म भेट्न चाहन्छु।
हावा नचाहिने अब फोनै हाने छैन, उठिरहेको छु त, बोलिरहेको छु त, दम छैन भन्नु पऱ्यो नि, के गर्नु पऱ्यो मैले? मुद्दा फिर्ता हुँदैन भाइ,
तपाईँ कहाँ हुनुहुन्छ ल भन्नुहोस्, काठमाडौँ हामी पनि काठमाडौँ छु ल भन्नु, कहाँ कहाँ भेट्नुपर्छ मैले ल भन्नुहोस्
किन भेट्नुपर्ने मैले फोकटा?
ल। मैले मेरो जरुरी काम छ, तपाईँले त्यो सामाजिक सञ्जालमा मेरो छोरी हत्या गर्नुभयो
म्यासेज गर्ने मान्छे को त? म्यासेज गर्ने को? धम्क्याउने को? ज्यान केसमा लगेर भोलि 11 बजे मुद्दा दर्ता गर्दैछु भाइ सर्वोच्चमा। ल मार्छु भन्नु मिल्छ?
ल गरेर देखाउन। तिम्रो कानुन छ नि, तिम्रो कानुन छ नि, सबै मेरो खुट्टाको म को तिमीलाई थाहा छैन, तिमी त्यसै गर्न मन छ, तिमी हातमा हातबाट हुने जित्तिकै गर।
त को हुनुहोस् नि भाइ, त सानो भाइ होस् होइन, तैँले रेस्पेक्ट गरिस् भने तैँले रेस्पेक्ट पाउँछस्।
त्यो जिम्मेवारी म छैन। तिमी मुद्दा मैले म अझ पनि भन्छु, म अझ पनि भन्छु, म 11वटा मुद्दा हानेर बाहिर आफै अन्डरग्राउन्ड बसिरहेको मान्छे, अझ तिमी मुद्दा हाल भोलिको दिनमा तलमाथि
अन्डरग्राउन्ड बसे पनि बस भाइ, फुटबल ग्राउन्ड बसे पनि बस, मङ्गल भाइ मलाई त्यो मतलब होइन भाइ।
त्यो जिम्मेवारी चाहिँ म छैन, त्यो जिम्मेवारी चाहिँ म छैन।
है तिमी त्यही हो, तिमीलाई मैले भित्र हाल्दिनँ पर्ला नि फेरि, चुप्प लगाएर साइड लगाएर हिँड, मलाई केही छ भन्नु छैन।
भोलि तिम्रो केही तलमाथि भयो
ल जाउँ आफ्नो काम गर भाइ।
ए मैले भने नि भोलिको दिनमा तलमाथि केही भइहाल्यो त्यो जिम्मेवारी
तल माथि त भइहाल्छ, कहिले काहीँ भर्याङ चढेर माथि जान्छु, कहिले तल झर्छु नि म, त्यो त मेरो मर्जीको कुरा हो नि भाइ।
हो। खुट्टामा गोली लागेपछि तल झरिहाल्छ अनि बल्ल थाहा हुन्छ ओहो भन्ने जस्तो फिल होला।
आज छोडिदेऊ यस्ता मलाई धम्की, तिमीलाई त्यो बेला लगेर देऊ जाऊ, तिमीलाई सफल यस्ता धम्की नदेऊ।
यो अनाउ ए हामी
र झुक्किएर पनि मेसेज गर्ने कोसिस गर्ने होइन भाइ अबदेखि। अब मेसेज गर्ने कोसिस गर्ने होइन।
म खोजी खोजी हान्छु, म खोजी खोजी मार्छु, म खोजी खोजी मार्छु ल च्यालेन्जै भयो।
ल ल ल तेरो दम छ भने के के गर्नुपर्छ गरेर गर्नलाई के गर्ने त भाइ?
अडियोमा माने।
ल भन नि त, के गर्ने फिर्ता गरेर के काम?
त्यो जुन मुद्दाहरू छ नि म तिमीलाई के चाहिन्छ त्यो सबै वातावरण हामी मिलाउँछौँ।
ए मलाई त केही पनि चाहिँदैन, म त नाङ्गा हो, पुङ्गा हो होइन, जोगी हो। बरु एउटा कुटी मिलाइदियो भने त मलाई एउटा कुटीमा बस्ने आनन्दले, कुटी कुटी जङ्गलतिर आनन्दले बस्ने कुटी हुन्छ नि, जङ्गलमा जोगी बस्ने,
के कुटी हेर है, म भन्छु अरू कुरा थाहा छैन, म त्यो मुद्दाहरू खुरुक्क फिर्ता गर।
कुनै हालेर फिर्ता हुन्न। शेरबहादुर देउबा नि, शेरबहादुर देउबाले आएर भन्छ नि फिर्ता हुन्न भाइ।
ए हेलो, तिमीले के गरे, के लेखा ल भन, के लेखा हो?
अनि तिमी भाइ त डन रहेछौ यार, अनि कहाँ भेट्ने हो हामी
त्यो मेरो भाइहरूले त नम्बर दिएछ पहिला, त्यो नम्बर मैले दिएछ, त्यो आएको फोनहरू त रिसिभ गर्नु न पहिला।
भाइ? तिमी कहाँको डन हो? ल म पनि डन हो क्या।
ल डन हो भने ल नम्बर सेन्ड गर, म अहिले मान्छे पठाउँछु अनि थाहा कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ।
अनि अहिले तिम्रो
मलाई म
अनि किन भुकिया त त्यसरी मेसेजमा आएर कुकुर त्यसरी भुक्नुहुन्छ त? हात्ती लम्किरहेको बेलामा
होइन, म यस्तो यस्तो त्यो गृहमन्त्री त्यो जुन त्यो मुद्दाहरू फिर्ता गर, त्यो बरु तिमीलाई के के चाहिन्छ बरु हामी मिलाउँछौँ।
को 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 के गर्ने फिर्ता?
अन्त दर्शकहरू, आजको भिडियो सुनिसकेपछि, जुन दृश्य हेरिसकेपछि तपाईलाई कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोस् र च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्नुहोला। दर्शकवृन्द, जुन युवराज सफलले गृहमन्त्री रमेश लेखकलाई मुद्दा हालेपछि सर्वोच्चमा जुन भ्रष्टाचारको बारेमा एकजना व्यक्ति सानु भाइ भन्नेलाई को होस् के होस् भन्दै धम्क्याउँदै ज्यान मार्ने धम्की पनि दिइसकेका छन्। उहाँले सर्वोच्चमा रिट पनि हाल्ने भन्नुभएको छ। आजको भिडियो कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र thanks for watching this video. Will meet next time.
च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर।